ट्राभल भ्लग सिरिजमा सपना कुँवर र म अर्जुन पाण्डे यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। संसारको सबैभन्दा अग्लो ठाउँमा अवस्थित मानिने यो ताल समुद्र सतहबाट 4949 मिटरको उचाइमा रहेको छ। अन्नपूर्ण रेन्जमा पर्ने यो ताल मनाङ जिल्लामा अवस्थित छ। आजको यात्रा काठमाडौँबाट लमजुङको बेसी सहरसम्मको रहनेछ।
हाम्रो आज चाहिँ हाम्रो हाइकिङ ट्रिपको डे वान। हामी अहिले बुढानीलकण्ठबाट बसपार्क जाँदैछौँ र हाम्रो यात्रा
काठमाडौँको नयाँ बसपार्क एरियाबाट बेसी सहरका लागि घन्टा घन्टामा माइक्रो बसहरू पाइन्छन्। सही रुटको माइक्रोको छतमा हामीले हाम्रा ट्रेकिङ ब्यागहरू थन्कायौँ र हाम्रो यात्रा सुरु गऱ्यौँ। सुत्न पाए पछाडि अरू केही नचाहिने मान्छेलाई हेर।
भोलि हामी तिलिचोको लागि चाहिँ फेरि ट्रेकिङ सुरु हुँदैछ, त्यसको लागि यहाँ प्याकिङ भइरहेछ।
युट्युब भ्लग र अन्य ट्राभल भ्लगहरूको सामान्य अध्ययनको आधारमा डे वानदेखि डे फाइभसम्मका लागि हामीले बोकेका अति आवश्यक पर्ने सामानहरू ट्राउजर्स, ज्याकेट, थर्मोकोट, तातो टोपी र मफलर, ग्लोभ्स, ट्रेकिङ स्टिक्स र गगल्स, ट्रेकिङ सुज र एकजोर नर्मल जुत्ताहरू पनि छन्। त्यसै गरी हेडलाइट, सानो चार्जवाला speaker, power bank, toilet paper, raincoat, thermos, नेपालको झन्डा अनि सेनिटरी प्याड हामीले बोकेका छौँ। यसै गरी हामीले केही औषधिहरू पनि बोकेका छौँ, जस्तै डिकोल्ड, जीवनजल, अल्टिच्युड सिकनेसवाला औषधिहरू पनि छ अनि डायरियावाला औषधि, ब्यान्डेड तथा केही ह्यान्डीप्लास्टहरू पनि हामीले बोकेका छौँ। त्यो सँगै चक्लेट, प्रोटिन बार र इन्स्ट्यान्ट नुडल्स पनि हामीसँग छ र लसुन र ल्वाङ पनि बोकेका छौँ हामीले।
कहाँ छौँ?
कुमलिङटार।
यहाँहरूलाई यहाँ सबैजनालाई नमस्कार नमस्कार। अनि हामी चाहिँ फेरि गर्न फेरि नमस्ते गर। हामी चाहिँ लमजुङको यात्रामा छौँ। अहिले चितवनको कुन ठाउँमा छौँ?
कुमलिङटार। कुमलिङटार।
कुमलिङटार रे होइन?
चितवन अरे। त्यो होइन, त्यो बोर्डरमा चाहिँ लेखेको छ कुमलिङटार चिप्सन चिप्सन।
अनि चुमलिङटार,
यसरी कुमलिङ चुमलिङटार।
चुमलिङटार हो कि तुमलिङटार, त त त त त तुमलिङटार हो कि के हो यो भन्ने ठाउँमा आइपुगेका छौँ।
चुमलिङटार। चुमलिङटार रहेछ।
यहाँ खाजा खान रोकिरहेको छ। हामी चाहिँ अघि नै मोमो खाएको भएर हामी त खाजा नखान सक्छौँ।
खान्छौँ हामी।
खान्छौँ ल ए खानलाई त हामी त मरेर मान्छे तिर्क्क मसानबाट जागे जस्तो जाग्छौँ हामी त।
अँ, हामी खान्छौँ, हामी खाजा खान्छौँ। सिधै मान्छे उठ्या हो खानु नखाइ
चुम्लिङटार रे ठाउँ सोधै थाहा हुन्छ अहिले। ए नाम लेखाएको छ। तिमीले के भनेको थियौ? कुमलिङटार होइन? मैले तुमलिङटार होइन? त चु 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 सिएचयु चु त हुन्छ नि।
तैँले तपाईँले चुम्लिङटार तर चुम्लिङटार हो। त्यो चुम्लिङटार। पुलाउ चिकन
मासु कुमारी, मासु कुमारीले मासु खाँदै हो? हड्डी
आफूले खाँदा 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 सकेर जानु अनि
कस्तो?
आफूले खाँदा खाँदा अरू सकेर जानुभयो। अनि अहिले मैले भिडियो बनाएर सबै मैले खाएँ जस्तो।
हड्डी बाँकी रहेछ त्यो होइन?
हड्डी बाँकी भएपछि सब मासु खाएर हड्डी राखिदिएको मैले।
मासु कुमारी
दादा हेर न यहाँ दादा। हेलो दादा भनिदेऊ न। दादा त आफै
के भएन?
हामी चाहिँ अहिले तुमलिङटार आइपुग्यौँ है।
यहाँ हामी अहिले तुमलिङटार एकदम केबल कार भएको ठाउँमा आयौँ।
तुमलिङटार खाजा खाएर
त्यहाँ
चुम्लिङटारमा खाजा खाएर तुमलिङटार क्रस भइसक्यौँ।
चुम्लिङटारमा खाएर तुमलिङटार कटेर अनि अब मुगलिन आउने तर्खरमा छौँ। अनि मुगलिनबाट जान्छौँ हामी। कहाँ जान्छौँ भन्दा बेसी सहर जान्छौँ। अनि हामी
बेसरमा गएर बस्छौँ आज हामी
तर बेसी सहरमा चाहिँ कहाँ गएर बस्ने भन्ने चाहिँ कन्फर्म भइसकेको छैन।
होटलमा।
होटलमा त बसिन्छ, कुन होटलमा बस्ने भन्ने चाहिँ थाहा छैन। अब गएपछि एउटा खोजिन्छ, बसिन्छ, त्यही त हो। होइन, अब सबै कुरा कहाँ थाहा हुन्छ
सबै कुरा कहाँ थाहा हुन्छ? थाहा हुँदैन। सबै कुरा थाहा हुने यता के अरे त्यो ठाउँको नाम खानसारमा गएर कहाँ बस्छौँ, त्यो उता गएर कहाँ बस्छौँ, सबै थाहा हुनुपर्छ नि।
हामीलाई। मलाई हामीलाई यति कुरो थाहा छ कि आज बेसी सहर बसिन्छ, भोलि खानसार बस्न जाने गरी हिँडिन्छ गाडीमा। त्यही थाहा छ। नेक्स्ट स्टेप भन्ने पछिको प्लान हामीले गर्ने होइन, भोलिको गर्ने हो होइन।
हजुर।
राखिदिनु न यो। आमामामा
वाउ, यहाँ हालेको थियो तिम्रो।
ल यो होटलको नाम के?
थोराङ पिक,
थोराङ पिक मनाङ चोक,
मनाङ चौतारा, चौतारा।
मनाङ चौतारा कि चोक, मनाङ चौतारा अनि बेसी सहर लमजुङमा चाहिँ हाम्रो डिनर आज डे वानको डिनर यहाँ छ। भोलि बिहान उठेर हामीहरू अघिको के थियो ठाउँ हो त्यहाँ ठाउँमा जाने भयो भोलि।
खान्छ।
ठाउँको नामै आएन यार, कस्तो गाह्रो भयो।
म त स्यालेरी लिन्छु है, गाइड के पैसा लिन्छु जसमा गाइड भइसक्यो म तपाईँको।
नाम मरिगयो आएन भने के हो? तिम्रो गाइड म, मेरो गाइड तिमी भइसक्यो। यहाँ हेर आएको आएन, सेल्फी लिनु। हामी अहिले यो बेसी सहरको एउटा होटलमा छौँ। होटलको नाम मलाई फेरि पनि थाहा छैन, थोराङ पिक भन्नेमा छौँ हामी।
थोराङ पिक।
अब यहाँ सुत्ने तर्खर गर्दैछौँ। भर्खर खाना खाइयो, घिउ हालेको भात सर मजाले खाएर अब यहाँ फेसवास गरियो। अनि फेसमा खै के लगाइदिने भनेर बुढीको तयारी छ, तर बुढीले त्यो क्रिम नल्याएको हो कि ल्याएको हो कि खोजेर यहाँ सबै यो झोलाहरू निकाल्दासम्म पनि भेटेको छैन।
ल मैले सेट भएछ नि त, यो त कलर मात्रै मिलेन त।
सेम सेम हो, भइहाल्यो नि।
माउन्टेन ब्ल्याक स्टोन,
गुड,
तर कलर डिफ्रेन्ट भएछ।
कलर डिफ्रेन्ट हुनुपर्छ नि, एउटै भएपछि त मजा राम्रो देखिन नि। भेटेनौ तिमीले?
म खोज्दैछु, मेरो कोसिस जारी छ।
अनि हामीले अनि आज यो पावर ब्याङ्क लास्ट आवरमा पावर ब्याङ्क भेटेको, घरमा हराएको थियो, हिजोदेखि भेटेको थिएन, ल्यायौँ पावर ब्याङ्क। अनि लास्टमा टाइप सी चार्जर चाहिँ ल्याउन बिर्सिएछ। अनि 250मा टाइप सी चार्जर किनेर यहाँ भरेर अहिले 36% पुगेछ। त्यसपछि हाम्रो चाहिँ ज्याकेटहरूको त पुरा खानी लागेछ यहाँ। कति हो कति ज्याकेटहरू त
धेरै लुगा बोकेर नआउनु होला।
यहाँ।
चाहिँ
के भन्न चाहनुहुन्छ तपाईँले?
ठ्याक्क एउटा बाक्लो यत्तिकोले थाम्छ भन्ने भएपछि त्यो लुगा बोकेर लाएर आउने, त्यही लुगा लाएर फर्किने हो।
त्यो कुरा चाहिँ अझैलाई चाहिँ इन्भ्यालिड छ। अब पर्सि उताबाट निकै पर्सि फर्किसके पछाडि पनि तपाईँले त्यही भन्नुभयो भने चाहिँ त्यो भ्यालिड हुन्छ। नत्र अहिलेसम्म हामीलाई थाहा छैन कि अब यो लुगा बेसी हुने हो कि यो लुगा कम हुने हो कि।
होइन, हाम्रो त यहाँ ब्यागमै नअट्ने जस्तो भइसक्यो नि त, थप्या थपै किने किने
ब्यागमा त यसो त्यो ट्रेकिङ आएको मान्छे सबैको ब्याग यहाँभन्दा ठुलो छ।
हो र।
अनि यो देखेनौ तिमीले? यता टुङ्गो
होइन, तर त्यो गर्ने त ऊ हो नि त, जहाँ जहाँ जुन जुन स्टपबाट हिँड्ने हो त्यहाँ त लु सामान छोड्दै हिँड्ने हो क्या।
त्यो त बुझेँ कि नर्मली यहाँसम्म चाहिँ त्यो त यत्रो नै ब्याग छ क्या। सबभन्दा सानो ब्याग भनेको मैले देखेको पनि तिम्रो ब्याग हो।
होइन, म मान्छे नि सानो
ए अहिले आएको मान्छेले मान्छे त पुन्टी, मान्छे त पुन्टे।
पुन्टे मान्छेलाई पुन्टे ब्याग। कहिले खसेको दिदी हो? हामी चाहिँ अहिले यो घरमा छौँ।
के बाटो हो यो?
भनेको
पुल पऱ्यो सिधै यहाँसम्म हामीले के आउँदै आउँदैन।
अब झर्न झन् गाह्रो।